5 डेसिमल पट्टा यथावत, चिया श्रमिकको पुर्ख्यौली जमिन अझै जोखिममा, ज्ञानको आरटीआईबाट भयो स्पष्ट। सरकारी अधिसूचना र जनप्रतिनिधिहरूको मौनतामाथि वीरेन्द्र रसाइलीले उठाए प्रश्न। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। चिया श्रमिकहरूको निम्ति 5 डेसिमल जमिनको अधिसूचना गत 1 अगस्त 2023 मा पश्चिम बङ्गाल सरकारले सार्वजनिक गरेपछि पहाडमा यसको चौतर्फी विरोध भएको थियो। विपक्षी राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाले यसको कडा विरोध जनाएका थिए। चिया श्रमिकहरूको मनमा उक्त अधिसूचनाले पुर्खादेखि सिचेर ल्याएको जमिन खोसिने हो कि भन्ने भय सृजना गर्यो। सत्तासीन दलहरूले बारम्बार उक्त पट्टा अनुसार सम्पूर्ण मालिकाना हक पाउँछ भनेर दावी गरिरहे त अर्कोतिर विपक्ष दल र विभिन्न सङ्घ संस्थाले श्रमिकहरूको हित र हकमा भएको जमिन खोस्ने पश्चिम बङ्गाल सरकारको दुष्प्रयास रहेको ठोकुवा गरिरहे। उक्त अधिसूचनाको पहाडमा व्यापक विरोध चल्यो। उक्त विरोधपछि गत 12 सेप्टेम्बर 2023 को दिन अर्को एउटा अधिसूचना पश्चिम बङ्गाल सरकारले सार्वजनिक गर्यो, जुन अधिसूचनामा गत 1 अगस्त 2023 को अधिसूचनालाई स्थगित गरिएको लेखिएको थियो। पछि 3 नोभेम्बर 2023 मा फेरि एउटा अधिसूचना पश्चिम बङ्गाल सरकारले जारी गर्यो, जसमा as is where is basis जति छ त्यति चिया श्रमिकहरूको जमिन सर्वे गर्ने लेखिएको थियो। उक्त अधिसूचना सार्वजनिक भएपछि विपक्षी दल र सङ्घ संस्थाहरूले गत 1 अगस्त 2023 मा आएको अधिसूचना अनुसार नै चिया श्रमिकहरूको जमिन सर्वे हुने, जुन श्रमिकहरूको हक हित खोज्ने प्रयास भइरहेको दावी गरे। किनभने 1 अगस्त 2023 को अधिसूचना स्थगित गरिएको अर्को अधिसूचना आए तापनि यसलाई खारेज गरिएको थिएन, जसले गर्दा 1 अगस्त 2023 को अधिसूचना यथावत रहेको बुझाइरहेको थियो। अर्कोतिर जीटीए प्रमुख कार्यपाल हरि थापाले जीटीए क्षेत्रका चिया श्रमिकहरूले अब आफ्नो बाजे बराजुदेखि सिचेको सम्पूर्ण जमिनको मालिकाना अधिकार पाउने भए भनी बताए, तर पहाडमा यसको पुनः व्यापक विरोध भयो। श्रमिकहरूले हाम्रो पुर्खाले सिचेको जमिनको सबै मालिकाना हक हामीले पाउनुपर्छ भन्दै सर्वे गर्न आउनेहरूलाई सर्वे गर्न दिएनन्, तर यतिका समयसम्म चियाबारीका ती श्रमिकहरू अन्यलमा परिरहेका छन्। किनभने एकातिर गत 1 अगस्त 2023 को अधिसूचनालाई खारेज गरेर 12 सेप्टेम्बर 2023 मा सम्पूर्ण मालिकाना हक दिन सर्वे गरिने अधिसूचना निस्किएको भनाइहरू आइरहेको थियो भने अर्कोतिर 1 अगस्त 2023 मा आएको अधिसूचना अनुसार नै चिया श्रमिकहरूको जमिन सर्वे हुने, जुन श्रमिकहरूको हक हित खोज्ने प्रयास भइरहेको दाबीहरू देखियो। यसैबीच ती चिया बगानका श्रमिकहरू यी दुई पक्षको उक्त कुरामाथि अन्यल थिए। आखिर कुन सही हो भन्ने प्रश्न उठिरहेको थियो। यही अन्यलतालाई सुल्झाउन र श्रमिकहरूलाई 5 डेसिमल जमिन दिने सरकारको योजना यथावत छ वा छैन भनी लगातार रूपमा श्रमिकहरूको हितमा आवाज उठाइरहेका गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानका संयोजक वीरेन्द्र रसाइलीले पश्चिम बङ्गाल सरकारको भूमि एवं भूमि सुधार तथा शरणार्थी राहत तथा पुनर्वास विभागलाई धेरैवटा आरटीआई लगातार रूपमा पठाएपछि पछिल्लो आरटीआईको जवाब सम्बन्धित विभागबाट आएको लगभग 3 महिना भएको रसाइलीले बताएका छन्। उनले गोर्खाल्यान्ड क्षेत्र प्रशासन जीटीए अन्तर्गत चियाबारी श्रमिकहरूको सम्पूर्ण जमिन सरकारको नाममा सर्वे गरी श्रमिकहरूलाई मात्र 5 डेसिमल जमिन दिने योजना अझै पनि लागू अवस्थामा रहेको पत्ता लागेको बताए। आरटीआई मार्फत प्राप्त जानकारी अनुसार 1 अगस्त 2023 मा जारी गरिएको स्किम नोटिफिकेसन नम्बर 3076 LP 1A0423 अझै जीटीए क्षेत्रमा लागू छ। भूमि एवं भूमि सुधार तथा शरणार्थी राहत तथा पुनर्वास विभागले श्रमिकहरूलाई कति जमिन दिन सकिन्छ भन्ने प्रश्नमा पनि स्पष्ट जवाब नदिँदै कुनै दस्तावेज नभएको उल्लेख गरेको वीरेन्द्र रसाइलीको भनाइ छ। जीटीए प्रमुख कार्यपाल अनित थापाले यसबारे कोलकातामा बैठक र पत्रचार गरे पनि स्किम खारेज गराउन असफल भएका रसाइलीले जनाए। उनले यसबारे जनप्रतिनिधिहरूको मौनताप्रति चिन्ता व्यक्त गर्दै भूमिहीन बढाउने षड्यन्त्रको विरुद्ध जनआन्दोलनको चेतावनी दिएका छन्। उनले हामी हाम्रा भुइँ मान्छेहरूको अधिकारको निम्ति लड्न अझै पनि प्रतिबद्ध छौँ, तर अब पनि हाम्रा जनप्रतिनिधिहरू आँखा चिम्लेर बसे यसको विरोधाभास अवश्य हुनेछ भनी बताए।
समग्रमा भन्नुपर्दा चियाबारी श्रमिकहरूको पुर्ख्यौली भूमिमा पूर्ण स्वामित्व दिने कि 5 डेसिमलमा सीमित गर्ने भन्ने विषयमा सरकारको नीति अझै स्पष्ट छैन। लगातार आउने अधिसूचनाहरू, विरोधहरू र आरटीआई मार्फत खुलेका तथ्यहरूले श्रमिकहरूलाई अन्यलमा राखेको छ। सरकारको अस्पष्ट नीति र जनप्रतिनिधिहरूको मौनताले श्रमिकहरूको अधिकारमाथि गम्भीर प्रश्न उठेको छ। गोर्खा युथ एक्टिभिस्ट नेटवर्क, ज्ञान लगायत विभिन्न संस्थाहरूले उठाइरहेका आवाज अब निर्णायक मोडतर्फ उन्मुख हुँदैछ, जहाँ श्रमिकहरूको हक र भविष्यको सुनिश्चितता अनिवार्य निर्णय बन्दै गएको छ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।